डि*पोर्ट हुँदैछिन् रश्मी पनेरु। एक महिनाभित्र रश्मी पनेरु र उनका पाकिस्तानी बोयफ्रेन्ड नेपाल डि*पोर्ट हुँदै।
रश्मी र उसको पाकिस्तानी बोयफ्रेन्डसँग न्युयोर्कतिर घुम्दै गरेको हो भनेर टिकटक, फेसबुकभरि सर्कुलेट गराएको थियो नि। यो फोटोको वास्तविकता म हजुरहरूलाई अहिले यहीँबाट निकालिदिन्छु। यो चाहिँ रियल थियो, तर यो पनि अर्कैको हो, बदनाम गरेको हो।
अब डि*पोर्ट हुँदैछिन् रश्मी पनेरु। एक महिनाभित्र रश्मी पनेरु र उनका पाकिस्तानी बोयफ्रेन्ड नेपाल डि*पोर्ट हुँदै अरे, पाकिस्तानको सिटिजनलाई नेपाल पठाउँदै अरे। अनि अर्को चाहिँ जगु दिदीले गरिदिनु भएको छ, रश्मी पनेरु र पाकिस्तानी मुसलमान केटाको बिहे सिन्दुर पोते लाएर जस्ता फेक न्युजहरू हेर्नु छ भने चाहिँ स्किप गरिहाल्नु, मेरो कुरै नसुन्नु के। मैले बोलेपछि त सबुतका साथ बोल्छु, तपाईँहरूको मुटुमा चट्टै पर्छ घात, किनभने तपाईँहरूलाई बानी परेको छ के एउटा महिलाको बारेमा कसैले केही बोलिदियो भने सबुत चाहिँदैन, अग्नि परीक्षा पनि इनफ हुँदैन। छोरी मान्छेको खिलाफ कसैले पनि बोलिदियोस्, that's enough to prove her characterless. तर के त्यो इनफ थियो त? धेरै फोटोहरू भेटेँ के, कुनै पनि फोटोहरू रियल थिएन, एआईले बनाएको थियो। र अझै पनि भन्छु कि प्लिज तपाईँहरू सबुत दिनुहोस् न, रश्मिको विरुद्ध बोल्ने व्यक्तिहरूले मलाई सबुत दिनुहोस् न, अझै पनि भनिरहेको छु, तर पाएको चाहिँ छुइनँ। भन्दै गर्दा धेरै दुःखको साथ म तपाईँहरूलाई भन्न चाहन्छु कि रश्मी पनेरुको भिडियो भनेर यो सर्कुलेट भइरहेको भिडियो एआईले बनाएको होइन। यो भिडियो रियल हो, यो फोटो रियल हो, यो भिडियो रियल हो। तपाईँहरूलाई हेर्न मन छ यो फोटो र भिडियो, आफ्नो टिकटकको यो माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएर AMEER अमीर, HAMZA अमीर हमजा भन्ने व्यक्तिलाई सर्च गर्नुहोस्। #S भन्थे त्यो बहिनीको पाकिस्तानी साथीको नाम, यहाँ त AH पो छ त। यो भिडियो भेटेपछि तपाईँहरूले यो पनि हेर्नुहोस् कि यो भिडियो अपलोड गरेको मिति के छ। यो भिडियो अपलोड भएको हो अप्रेल 16 तारिख 2024 सालमा। त्यो सालमा जुन सालमा रश्मी पनेरुको अमेरिकाको भिजा पनि लागेको थिएन के। अमेरिकाको भिजै नलागिकन रश्मी पनेरुको पाकिस्तानी बोयफ्रेन्ड थियो त। तपाईँहरू के यो आफ्नो लागि आफै पुलअप गरेर यो तथ्य पत्ता लगाउन सक्नुहुन्छ? सो हामीले अहिलेसम्म रश्मी पनेरुको विरुद्ध सबुत नै के पायौँ र? र यो सबुत खोजेर हामी कहाँ ल्याइदिने व्यक्ति हो शबनम राई। उहाँलाई धेरै धेरै thank you यो हेल्पको लागि। ठुलो हेल्प भयो र धेरै ठुलो सत्य पत्ता लाग्यो, किनभने यो पिक्चर मात्रै थियो त्यति धेरै पिक्चरको बन्डलमा जुन एआईले बनाएको थिएन। र यो पिक्चरको बारेमा खोजी गर्न र धेरै बुझाकी व्यक्तिहरू जसले चिन्नुहुन्छ एआई के हो र के होइन भनेर, र यो पिक्चर असल हो भनेर जसले जसले बुझ्नु भएको थियो नि, उहाँहरूको लागि यो सबुत हो। र अरू कति सबुत तपाईँहरूको अगाडि पेश गर्नुपर्ने रश्मि निर्दोष छिन् भनेर भने अर्को पक्षबाट सबुत के चाहिँ आएको छ र तपाईँहरूले यति साह्रो कुनै महिलाको चरित्र हत्या गर्नुभयो? मलाई जवाब चाहियो, जवाब दिनुहोस् प्लिज।
यो फोटो चाहिँ रश्मि र उसको पाकिस्तानी बोयफ्रेन्डसँग न्युयोर्कतिर घुम्दै गरेको हो भनेर टिकटक, फेसबुकभरि सर्कुलेट गराएको थियो नि। यो फोटोको वास्तविकता म हजुरहरूलाई अहिले यहीँबाट निकालिदिन्छु, हेर्नु है त। के गर्ने भने त्यो फोटो लिनु, तपाईँ आफै पनि खोज्न मिल्छ। गुगलमा जाने, गुगलमा गएर कुन फोटो, ल यो फोटो होइन त, यही फोटो हो नि। यो फोटोमा जाने अनि खोज्ने। यहाँ खोज्दाखेरि तपाईँलाई त्यो रिलेटेड ठ्याक्क देखाउँछ। यहाँ हेर्नु, यो छ नि, यो क्लिक गरेँ मैले, क्लिक गरेँ। अब यो भिजिटमा जानुहोस्, यसमा ल हेर्नु, यो चाहिँ अमीर हमजा भन्ने मान्छेले 2024मा अपलोड गरेको थियो। 2024को अप्रिलमा अपलोड गरेको थियो यो भिडियो। रश्मि अमेरिका 2025को जनवरीमा आएको, यो भिडियो 2024को अप्रिलमा हो। यही भिडियोको स्क्रिनसट हानेर सिकन्दरको फेक आइडी बनाएर त्यहाँबाट अपलोड गरेर यो चाहिँ रश्मि र सिकन्दर हो भनेर बेइज्जत गर्न थालेको। कति धेरै एआई फोटोहरू छ। अनि यो चाहिँ रियल थियो, तर यो पनि अर्कैको हो, बदनाम गरेको, त्यही बुझाउन खोजेको हो क्या मैले है। यी आइमाईहरूको गिरोहलाई नेपालबाट उता अमेरिका खेदाएको, लखेटेको भन्दै भुकिरहेको रहेछ। ओइ बज्या, यति सजिलो छ अमेरिका आउनलाई? हँ, तेरो दाइलाई सोध त, भिजा रिजेक्ट भएको। तेरो भाइ हेर त, गाउँबाट निकालिनु पर्यो नि। यति सजिलै लखेटिने भए त यहाँ अमेरिका आइसक्थ्यो त। तँ हेर त, ती कतारमा बेल्चा चलाइरहेछस् त, सजिलो छ? मान्छे त्यत्रो लाखौँ लाख खर्च गरेर जङ्गलको बाटोबाट किन आउँछन्? त्यत्रो पैसा तिरेर पढाइमा एकदम बेस्ट मार्क्स लिएर आएर स्टुडेन्ट भिसा अप्लाई गरेर किन आउँछन्? नेपालमै केही काण्ड गरेर अनि नेपालीहरूले लखेटेर यहाँ आउनलाई सजिलो भयो त सबैजना यहाँ आउँथे। तँलाई बज्या, त्यति पनि बुद्धि छैन। यहाँ सिरी लेखेर आएको हुनुपर्छ अमेरिका आउनलाई। है त खैनी पहिला निकालेर बोल। छ्या, खैनी निकालिहाल त मुखबाट। साला चेप्पा गाडा, घिनै लाग्ने के पठाउँछन् ल नि त सुनौँ भनेको दिक्क लाग्दो, ब्ल्याक स्क्रिन गरेर सुन्नुपर्छ। अनुहार हेर्ने बित्तिकै छाद्न मन लागिहाल्ने चेपा गाडा साला।
कसरी थाहा भयो क्या पाकिस्तानी भिलेन बनेको होइन, नेपाली केटी भिलेन बनेको हो भनेर? अनि यस्तो भिडियो बनाउँदाखेरि लाज लाग्दैन, शरम लाग्दैन? एउटा कन्टेन्टको लागि, डलर पकाउनको लागि, भ्युजको लागि जे पनि बोलिदिने सोसियल मिडियामा आएर, शरम धरम नराखिकन। अब त्यो केटा पाकिस्तानी केटा चाहिँ भिलेन बनेको रहेछ यो केटीको अगाडि, त्यो अर्कै एउटा नेपाली केटी भिलेन बनेको रहेछ, अनि त्यो केटीले चाहिँ म्यासेज गरेको रहेछ भनेर भन्छ हौ यो सोसियल मिडियामा आएर। थुक्क मासले। तिमीहरू जस्तो त्यो बिग्रेको आइमाईहरू त्यहाँ अमेरिकामा बसेर एउटा गिरुवा, एउटा भ्रम छर्ने गिरुवा बनेका छौ, अनि तिमीहरूले भनेको हामीले पत्याउनु पर्ने? यसको भिडियो सबजनाले गएर हेर्नु त कस्तो बनाएकी छे। एकपल्ट त सोच क्या, अलि राम्रो सोचले सोच, त्यो केटा चाहिँ मेरो छोरो थियो भने मैले के गर्थेँ होला भनेर सोच। तँलाई कमेन्ट पनि त्यस्तै आएछ सबै। सोच त, त्यो छोरो मर्ने बाध्यतामा पुगिराखेछ, त्यो छोरो मऱ्यो भने त छोरो गुमाइस्, एक। दुई, मरेन भने पनि त्यो पैसा जति अमेरिका पठाउँदाखेरि बुढीलाई खर्च गरेको छ त्यो पैसा ब्याङ्कको धितोबाट गरेको छ, भोलि ब्याङ्कले घर जाँदाखेरि त रोडमा आइस हो। अनि एक तेरो इज्जत पनि रोडमा आइसकेपछि रहेन, त्यो छोराको पनि इज्जत रहेन। अनि भोलि ठुलो एउटा पार्कमा बसेर बाहिर भिख माग्दै खाँदाखेरि इज्जत हुन्छ? हुँदैन नि त। त्यो भएर बरु त्यो सोच होइन, त्योभन्दा बरु त्यो केटीलाई चाहिँ त अमेरिकामा छेस्, बरु नेपाल निकाल्ने अनि पठाउने अनि त्यहाँ पछाडि कानुनी बाटोबाट सल्भ गर्ने काम चाहिँ बरु गर क्या, नाके भरम छर्ने गिरुवा, पैसा डलरको लागि हिसाब गरेर डलर पचाउने गिरुवा। यो गिरुवाको अध्यक्ष सदस्य यो गिरुवा हो, यो एकदम लागि परेको छ होइन, बुझ्न जरुरी छ, सबजनाले बुझ्नु होला। यो पैसा कमाउनको लागि अनेक खण्ड गर्ने के, अनेक खण्ड गर्ने। यो सुड्डीको भिडियो हेर्नु त गएर सबै यसले बोलेको जायज कुरा छ। यसलाई त सरासर भोलि त्यो केटाले केही जानी थाहा पायो भने पनि यसलाई मुद्दा हाल्दाखेरि यो मुद्दामा जेल जाने मान्छे हो, यसले बोलेको अनुसारले नि 100% जान्छ यो जेल, त्यो केटाले मुद्दा हाल्यो भने। एउटा पाकिस्तानीको भिलेन बनेको रहेछ, त्यो केटी नेपाली केटी आएर भिलेन बनेको रहेछ, त्यो केटीले चाहिँ भिलेन बनेको केटीले मेसेज पनि त्यो केटालाई गरेको रहेछ। अनि त्यहाँ त यहाँ त अर्कै कुरा रहेछ, ठुलो रहस्य खुलो भन्दै यो भ्रम छरेर त्यो कुरालाई तोडमोड तोडमोड गरेर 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 बङ्ग्याएर उता लाँदैछ अझै। अनि त्यसैको कुरामा अरूले टिप्दै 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 भिडियो बनाइराखेछ। अनि यो अझै भाइरल हुनु, अलि चर्चित हुनु होइन त यो। अनि नबुझिकन सोधी खोजी नगरिकन जे पनि बोलिदिए हुन्छ सोसियल मिडियामा डलर पचाउनको लागि। एकदम भरम छर्ने गिरुवा है यो सुड्डीलाई चिन्न जरुरी छ। सबले गएर कमेन्टमा गाली गरेर यसलाई, कमेन्टमा गाली गरेर यसलाई सक्दो गाली गरेर भिडियो पनि बनाएर यसलाई त्यो भाइ भए ठाउँमा भाइ त्यो भाइले हेर्ने ठाउँसम्म पुर्याऊ। अनि पुर्याइसकेपछि त्यसले जाहेरी दिन्छ, जाहेरी दिइसकेपछि यो जेल जाने हो क्या। यो 100% यसको बोलीले त जेल जान्छ नि, यसको बोलीले त 100% जेल जान्छ। यसको बोली एउटा जायज कुरा छैन, सब गलत छ। अनि त्यो जुन भएको कुराहरूलाई तोडमोड गरेर पृष्ठभूमि चाखेर सबै थोक गरेर बाहिर निकालेर अनि चर्चामा ल्याइराखेको थियो। अनि यो नालायक बनिराखेको छ त नि। यसको कुराले जायज कुरा छ, यसको कुरा जायज छैन, सही छैन, यसको कुरा सब गलत छ, यो जेल जाने नि हो। बरु सक्दो यसको भिडियो जति सेयर गरेर त्यो केटा भएसम्म जाऊ, अनि त्यो केटाले हेरोस् होइन, अनि यसलाई थाहा हुन्छ।
अनि यसको भिडियो सेयर गरेर मिडिया भएठाउँमा एकदम ग्रुपमा हालिदेऊ सबजनाले। भोलि यो जेल जाने 100%। यसको कुरा सही छैन। यो काम अमेरिकाको एउटा सानो त्यो खेती किसान गर्नेतिर, त्यो जङ्गलतिर गएर भुके कि भुकै छ साले, बाख्रा चराएर हिँड्ने आइमाई हो यो।
ल अब पार्ट 10 कन्टिन्यू गरौँ न त है। केटीको भिडियो आएपछि केटीले बबाल गाली खान्छ है। अनि उताबाट केटाको पनि आफ्नो तर्फबाट भिडियो आइरहेको हुन्छ, पोडकास्टमा इन्टरभ्यूहरू आइरहेको हुन्छ। अनि त्यत्तिकैमा केटीले फेरि एउटा अडियो निकालिदिन्छ जहाँ चाहिँ केटाले काट्छु मार्छु भनेको हुन्छ र पैसाको बार्गेनिङ गरेर पैसा मागेको हुन्छ, मेरो लगानी दे भनेको हुन्छ है। केटीले आखिरी म लगानी त हो नि तिमीहरूको भनेको आधार चाहिँ के रहेछ भने पहिलादेखि केटाहरूले खालि तँलाई मैले यत्रो लगानी गरेँ, यत्रो लगानी गरेँ, पैसा पठा, काम गर, खालि त्यो जताएको भएर चाहिँ केटीले पनि आखिरी म मान्छे तिमीहरूको लगानी त हो नि भनेको हुँदो रहेछ कि। त्यो कुरामा पनि धेरै मान्छेले चित्त दुखाएको हुन्छ। त्यो साइड त भयो। अब यता रुममेटले फेरि अब त्यहाँबाट फेरि निकालिदिन्छ नि त, तर अर्को ठाउँ पनि फेरि उसले नै खोजिदिन्छ, अर्को ठाउँमा खोजिदिन्छ। केटी गएर त्यहाँ बस्छ, एक रात बस्छ, भोलिपल्ट फेरि निकालिदिन्छन्, फेरि अर्को ठाउँमा जान्छ। अर्को ठाउँमा चाहिँ धेरै महँगो हुन्छ, 750 तिर्नुपर्ने हुन्छ। एउटा स्टुडेन्टले त्यत्रो त अफोर्ड गर्न सक्दैन $750, एक त काम पनि छैन अब होइन। सो ऊ त्यहाँ बस्न सक्दैन, एक रात बसेर निस्किन्छ, फेरि अर्को ठाउँ खोजेर फेरि त्यही रुममेटले खोजिदिन्छ, फेरि पनि अर्को ठाउँमा जान्छ र त्यहाँ पनि गएर बसेपछि चाहिँ निस्केर जानुहोस् भन्छ बिहान। र अहिलेसम्म अब केटीलाई सपोर्ट गर्ने एउटा रुममेट र एउटा डक्टर समहाउ उहाँ चाहिँ टिकटकबाटै देखेर उनीहरूको बिच कन्ट्याक्ट हुन्छ र त्यो डक्टरले चाहिँ इमोसनल सपोर्ट गरिरहेको हुन्छ त्यो केटी नमरोस् भनेर, किनकि केटीको अब न जाने ठाउँ छ न कोही बोल्ने छ, केटी एकदमै हेल्पलेस हुन्छ र त्यो समहाउ केटीलाई बचाइराख्ने काम चाहिँ त्यो डक्टरले गरिरहेको हुन्छ। अब त्यत्तिकैमा अरू पनि एक दुईजनाले चाहिँ केटीलाई सपोर्ट गरेर भिडियो बनाएको हुन्छ। त्यहाँ एउटा कलाकारले गएर कमेन्ट गरिदिनुहुन्छ र त्यो कमेन्टले झन् रातारात यो कुरा झन् ठुलो हुन्छ। केटा मान्छे जति रिसाए पनि आफ्नो श्रीमती माया गर्ने मान्छेलाई चाहिँ यस्तोसम्म बदनाम गर्दैन भनेको भरमा चाहिँ त्यो कलाकारलाई यति धेरै ड्र्याग गरिन्छ, यति धेरै गाली गर्छ है। त्यसपछि त्यो रुममेट फेरि त्यो कलाकारसँग रिच आउट हुन्छ समहाउ र यो ब्यागको फोटो पठाउँछ, यो फोनको फोटो पठाउँछ र यो चाहिँ सबै त्यो केटीको हो। यस्तो त लुई भिटनको ब्याग त 3-4वटा छ, गुच्चीको ब्याग त कति हो कति, एप्पल वाच छ, एकदमै लग्जरी लाइफ लिन्छ, घरमा बस्दिनँ, राति एउटासँग हिँड्छ भने दिउँसो दुईवटा बच्चाको बाउसँग हिँड्छ भनेर पुरै अडियो मेसेजहरू पठाउँछ। र त्यो सबै कुरा सुनेपछि त कलाकारको कन्भिन्स हुन्छ कलाकार। अनि कलाकारले फेरि रातारात मैले गलत मान्छेको सपोर्ट लिएछु, वास्तवमा मैले अब यो गलतै रहेछ भनेर आफ्नो बयान फेरिदिएपछि केटीले झन् धेरै गाली खान्छ। यता केटी गाली खाइरहेको हुन्छ, बिचरा होमलेस भइरहेको हुन्छ। केटी अब जाने ठाउँ काहीँ पनि छैन, इमोसनल सपोर्टको लागि एउटा डक्टर छ, तर अब कहाँ जाने? त्यत्तिकैमा एउटा संस्थाको कन्ट्याक्टमा आउँछ अनि त्यो संस्थाले चाहिँ उसलाई प्रोटेक्सन दिन्छ र उसले त्यो संस्थाले लिएर जान्छ। जस्ट because उसले एउटा साथी बनायो, केटा साथी बनायो, पाकिस्तानी केटा साथीबाट हेल्प लियो भन्दैमा उसलाई चाहिँ शङ्काको आधारमा, रिस जलनको आधारमा रुममेटको त्यो केटी एक हप्तामा जस्तो एक हप्तामा केटी होमलेस हुन्छ। बाँकी अर्को पार्टमा भन्छु। पार्ट 11 कन्टिन्यू गरौँ। संस्थाले चाहिँ उसलाई रेस्क्यु गरेपछि संस्थाले पनि त बुझ्न खोज्छ नि, किनकि सोसियल मिडियामा आएका त सबै एआईबाट जेनेरेट गरेका फोटो थिए, त्यस्ता उनीहरू बिचको एउटा रियल एभिडेन्स हो केटी गलत भन्ने कतै केही पनि थिएन के। हरेकतिरबाट केटी चाहिँ इनोसेन्ट थियो, न उसँग यस्तो लग्जरी ब्यागहरू थियो। उसको त्यो पाकिस्तानीसँग सम्बन्ध भए त थपक्क न त्यही केटासँग गएर बस्थ्यो नि त, होमलेस किन हुन्थे? न उसँग त्यति धेरै लग्जरी फोन्सहरू थियो, उसँग केही पनि थिएन, उसँग त्यही नेपालबाट लिएर आएका नर्मल कुराहरू थियो र आफूले यहाँ आएपछि किनेको एउटा फोन थियो। त्यसपछि केटीलाई आएका 3-4 महिना अगाडिदेखिका धम्की, गाली, टर्चर, ब्ल्याकमेल सबै देखियो। सो संस्थाले चाहिँ केटीलाई पहिला मेन्टल सपोर्ट दिनको लागि अब चाहिँ उसलाई स्टेबल बनाउनुतिर लागिरहेको थियो भने यतापट्टि सोसियल मिडियामा चाहिँ एआईले त्यो पाकिस्तानी र त्यो केटीको चाहिँ सँगै बसेको, सँगै सुतेको, बेडमा बसेको हरेक तरिकाको फोटोहरू बनाइरहेका थिए, सबै फेक थियो। तर के गर्नु, हाम्रो नेपालीहरूले चाहिँ त्यो कुरा बिलिभ गरिदिए, हो त रहेछ भनेर भक्कु गाली गर्न थालेका थिए। भने केटीलाई अझैसम्म पनि यो रुममेटले नै सबै रचिरहेको थियो भन्ने थाहा छैन। उनीहरू कन्ट्याक्टमै थिए। रुममेटले चाहिँ तिमी कहाँ बसेको छौ, आऊ यहाँ फर्केर आऊ, अब जे हुनु भइहाल्यो, तिमी स्ट्रङ छौ, अब तिमी फेरि कन्टिन्यू गर्नुपर्छ, जे भयो नराम्रो भयो, त्यस्ताहरूले बुझ्दैनन् तिमीलाई भनेर एकदम मोरली सपोर्ट गरिरहेको थियो है, बोलाइरहेको थियो, फेरि आऊ भनेर बोलाइरहेको थियो। बाहिर आएका बनावटी कुराहरूले केटीलाई यति धेरै मेन्टली टर्चर भइसकेको थियो कि पहिला सुरुमा उसलाई हेल्प चाहिएको थियो क्या, डक्टरको हेल्प चाहिएको थियो। र त्यो क्रममा चाहिँ संस्थाको मान्छेहरूले थाहा पाउँछ केटीलाई चाहिँ पहिल्यैदेखि यति धेरै ट्रमा रहेछ। उसलाई चाहिँ एउटा 16 वर्षको उमेरमा हामी सम्पन्न छौँ, हामीले पाल्न सक्छौँ, धेरै माया गर्छौँ, जे भन्छौँ त्यही पुरा गरिदिन्छौँ, पढाउँछौँ लेखाउँछौँ सबै भनेर टिकट काटिसके आइहाल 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 भनेर भगाएपछि त्यो अनुसारको केही पनि हुन्न। तर पनि दुईजना खुसी नै थिए, माया थियो नि त। तर त्यो माया मात्रै भएर त भएन, छुट्टिएपछि एउटा इज्जत गर्न सक्नु पर्यो, सम्मान गर्नु पर्यो, शङ्का गर्नु भएन, विश्वास गर्नु पर्यो। त्यो कुराले चाहिँ केटीको मन परिवर्तन हुँदै आएको, त्यही भएर उसले इग्नोर गरेको, उसले सहन नसकेर छोड्ने निर्णय गरेको। र जब छोड्ने निर्णय गर्यो त्यहाँदेखि उत्पन्न भएको कुरा हुन्छ। याद गर्नु है, केटीले डिभोर्स दिएको हुन्न, डिभोर्सको पावर अफ अटर्नी आफ्नो बाबालाई पठाएको हुन्छ, उसले डिभोर्सै दिएको चाहिँ हुँदैन। तर डिभोर्सको कुरा पनि निकालेको केटातर्फबाट नै हुन्छ, केटाको फ्यामिलीको तर्फबाट हुन्छ। र सोसियल मिडियामा केटा आउनुको मेन कारण पनि अब केटीले चाहिँ फाइनल डिभोर्सै दिने प्लान गरी चाहिँ, किनकि पावर अफ अटर्नी यता बाउलाई पठाइसकेकी चाहिँ भन्ने कारणले केटा मिडियामा आएको हुन्छ। नेक्स्ट पार्टमा चाहिँ कसरी रुममेटले चाहिँ यो सबै गरेको रहेछ भनेर थाहा हुन्छ भनेर भन्छु विथ एभिडेन्स।
रश्मी पनेरुलाई खेदो खन्ने मान्छेहरू यता आउन त। अब त थाहा भयो होला नि के भएको रहेछ भनेर, कि अझै पनि थाहा पाएको छैन? कि अझै पनि रश्मी पनेरुलाई ए 22 वर्षमा यतिजनासँग सुतिछे, विदेश आएर यस्तो गरिछे उस्तो गरिछे भन्दै हिँडिरहेछौ? अब त यहाँ भरियो होला नि कसको गल्ती रहेछ के रहेछ भनेर। अनि रश्मी पनेरुको बुढा छ नि नेपालमा बसेर एक दुईचोटि फोन उठेन भन्दैमा जे पाए त्यही आफ्नो बुढीलाई भन्दै हिँड्ने, काटिदिन्छु मारिदिन्छु भन्ने। अब रश्मी चाहिँ तिमीसँग बस्छ, इस रश्मी अब तिम्रो त्यो बुढासँग चाहिँ नबस भन्छु म चाहिँ होइन, तर तिम्रो डिसिजन हो त्यो। म भएको भए चाहिँ मरे पनि बस्दिनँ, आनन्दले हाँसी हाँसी डिभोर्स दिन्थेँ। अनि त्यो अर्को पाकिस्तानी केटासँग लाएको भन्ने छ नि, त्यो केही पनि होइन। रश्मिलाई भड्काउने यहाँ, अनि उता रश्मिको बुढालाई कुरा लाउने अर्को एउटा केटी रहेछ, थाहा पायो होला नि अब। जे पाए त्यही खेदो खन्ने अर्का।